रासोपा सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको अधिकांश माग पूरा भएकाले थप अडान राख्नु उचित नभएको बताउनु भएको छ। आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद श्रेष्ठले शिक्षकहरूसँग भएकै सहमतिका आधारमा विधेयकमा अधिकांश विषय समावेश भएको भन्दै अब पनि शिक्षकहरूले थप मागमा अडान लिन नहुने बताउनु भएको हो। विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन अध्ययन गर्न उहाँले शिक्षकहरूलाई सुझाव दिनुभयो। श्रेष्ठले शिक्षकहरूको अनुहार देखाएर अरू समूहले समेत विधेयकमाथि खेल्न थालेको भन्दै सचेत हुन आग्रह गर्नुभयो। उहाँले शिक्षा मन्त्रीकै आग्रहका कारण विधेयक पास गर्न ढिलाइ भएको भन्दै यसमा राजनीतिक दलहरू समेत गम्भीर हुनुपर्ने बताउनुभयो।
पब्लिक पनि छ, उपसमितिको प्रतिवेदन त पार्लियामेन्टको वेबसाइटमा पब्लिकै छ। एकतालि उहाँहरूले त्यो पढ्नु पनि पर्यो हैन। धेरैवटा अमेन्डमेन्टहरू, धेरैवटा उहाँहरूको मागहरू पुरा पनि भएको छ। र त्यो सिलसिलामा अब मैले शिक्षक महासङ्घलाई र शिक्षक साथीहरूलाई चाहिँ नि के भन्छु भन्दाखेरि अब चाहिँ तपाईँहरूको अनुहार देखाएर अरू इन्ट्रेस्ट ग्रुपहरूले अरू अरू बुँदा ओपन अप गर्न थालेछ। तपाईँहरू प्लिज सचेत भइदिनुहोस्। तपाईँहरूसँग गरेको अग्रिमेन्टको त्यो दस्तावेजै मलाई जहाँसम्म लाग्छ मन्त्रालयले तपाईँहरूलाई दिएको पनि होला। त्यो पब्लिक गर्न पनि म रिक्वेस्ट गर्छु, त्यो मै पनि मेरो सामाजिक सञ्जालमा राखिदिन्छु। उहाँहरूसँग गरेको कुन अग्रिमेन्ट पुरा भएको छैन भन्दाखेरि त्यो 75-25 को पुरा भएको थिएन, तर त्यो 60-40मा गर्ने भनेर शिक्षक महासङ्घसँग बसेर नै सरकारले सहमति गरेको हो। भनेपछि 60-40 पनि ओके भइसक्यो। अर्को शिक्षकहरूको हामीले जब हजुर बढुवाको 3वटा तरिका छ हैन। एउटा चाहिँ नि हरेक 5 वर्षमा जाँच दिएर बढुवा हुने प्रावधान छ। अर्को दोस्रो भनेको 10 र 12 वर्षमा चाहिँ नि सर्टेन क्राइटेरिया, फर इक्जाम्पल कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि ज्येष्ठता अध्ययन, अनि यसमा सेम भयो भने के गर्ने भनेर लामो लिस्ट गरेर बढुवाको त्यो एउटा सेकेन्ड छ। थर्डमा चाहिँ के छ भन्दाखेरि 15 वर्षसम्म पनि बढुवा नभएका शिक्षकहरू रिटायर हुँदाखेरि चाहिँ नि उहाँहरूको पेन्सनमा एक तह थपेर चाहिँ नि पेन्सन दिने भनेर त्यो सुद्धा छ। भनेपछि 3टा फरक फरक तरिका छ हैन। मैले हजुरहरू सबैलाई अनुरोध पनि गरेँ। हुँदा हुँदा 75मा अस्थायीबाट थायी हुँदाखेरिको यो 3 वर्षसम्म कन्टिन्युस सेवा अवधि गरेको छ भने नपुग चाहिँ नि थपेर पेन्सन दिने त्यो सुद्धा भइसक्यो। सो मैले एक्चुली अब चाहिँ नि मलाई लागेको, मैले सबै आदरणीय शिक्षकहरूलाई अनुरोध के गरेँ भन्दाखेरि जुन पनि बेला ऐनमा तोकिए बमोजिम लेखिया हुन्छ, मैले यो समितिमा पनि भनेको छु, 27 जना सांसदले ठेक्न नसक्ने इन्ट्रेस्ट ग्रुपको प्रेसर एउटा मन्त्रीले ठेक्न सक्दै सक्दैन हैन। त्यो भनेको नितान्त इन्ट्रेस्ट ग्रुपहरूले पुस गर्छ यो नियमावलीमा, किनभने नियमावली त सदनमा आउँदैन, त्यो क्याबिनेटबाट पारित हुन्छ। अनि सरकारलाई जहिले पनि आन्दोलनको भरमा यो गर होइन भने आन्दोलन गर्छु, यो गर होइन भने आन्दोलन गर भन्ने हुन्छ हैन। अब धेरैवटा इन्ट्रेस्ट ग्रुपको त्यस्तै डिमान्ड आइरहेछ, त्यो चाहिँ हुँदैन। अघि भर्खर पनि सभापतिज्यूले भन्नुभयो शिक्षा विधेयक लग्छ, अग्रगामी बुँदाहरू ओके, पश्चगामी बुँदा not okay भनेर हैन। जब शिक्षा मन्त्रीज्यूले हरेकचोटि बैठक स्थगन गर्नु भन्नुहुन्छ त्यसपछि समितिले पास गर्न मिल्दैन त्यो हैन। त्यसकारण मैले शिक्षा मन्त्रीज्यूलाई चाहिँ नि अनुरोध गरेँ, एकजना तपाईँको समितिको सदस्यले जुनसुकै पोर्टफोलियोमा भए पनि नोट अफ डिसेन्ट लेख्छु भन्दै गर्दाखेरि तपाईँ आत्तिनुपर्ने विषय चाहिँ नि नराख्नुहोला। जुन अहिले भर्खर पत्रकार साथीले भन्नुभयो यो सबैको किन रोक्यो भनेर त सबैले मम गर्नु नै पर्छ, तर त्यसमा बढी मम चाहिँ नि नेपाल सरकारको तर्फबाट यो बैठक स्थगित गरौँ, म प्रस्तावलाई सेकेन्ड गर्छु, यो बैठक रोकौँ भन्ने मन्त्रीज्यूले लिनुपर्छ होला। तर यो सबैको विषयमा एकले अर्कालाई देखाएर सबभन्दा पेलिएको वर्ग चाहिँ नि हाम्रो विद्यार्थीहरू हुन्, जो न मतदान गर्न सक्छन् न उहाँहरूको त्यो सङ्गठन छ, अनि जोसँग पोलिटिकल पावर छैन भन्दैमा उहाँहरूको बारेमा नसोच्ने सबै पोलिटिकल पावरमा बस्ने मान्छेहरूले चाहिँ नि मम गर्नुपर्छ भनेर मैले राख्न चाहेँ।